हेलो गाइस, फेरि तपाईँहरूलाई स्वागत छ अर्को भिडियोमा। हामी चाहिँ अब तपाईँहरूको गौशाला भन्ने चाहिँ पशुपतितिर जाँदैछौँ होइन।
ए भित्र जाँदा हामी।
मान्छेको भिडभाड। म चाहिँ अस्तिदेखि विचार गरिरहेको छु, यहाँ पशुपति एरियामा चाहिँ गौशालातिर सबै इन्डियनहरू प्रायः टुरिस्ट आउँदो रहेछन्। यहाँ गइसक्यौँ, मान्छेहरू आउन धमाधम छ। ल फोन हेर्नु कुन ताल त फोनमा बोल्नेको नयाँ स्टाइल, फोनमा बोल्ने नयाँ स्टाइल, हातले समात्नु पनि नपर्ने, टक्क क्याप टोपीमा राख्यो, मस्त गर्लफ्रेन्डसित गफ गरेर काइदै छ नि जिन्दगी। कस्तो हिउँद भएर होला, कस्तो उरास लाग्दो, के हुँदै रहेछ, भगवान्को फोटो मात्र छ हो र।
कस्तो गर्मी छ,
कति साह्रो गर्मी। हामी जाँदैछौँ, हामी चाहिँ अगाडि बढ्दैछौँ। मान्छेहरूको चाहिँ हल्का हल्का चहलपहल देख्न थालिसक्यो।
यतिखेर के को पूजा?
यतिखेर पूजा कहाँ हुन्छ, बिहान पो हो त।
भात पकाएर आएको पूजा अरे।
त्यही त, भात खाएर आएपछि कहीँ पूजा हुन्छ। दिदी लानुहोस्, फुलहरू लानुहोस् भनेर म भन्दछु। त्यो सेतो फुल लगाउनुहुन्छ।
कन्टेन्ट।
ए त्यहाँ त पेन्टिङ त दर हुँदो रहेछ सबै। म त इन्डियन देख्छु त, राम्रो खालको पेन्टिङ बनाउँदा। अलिक शीतल शीतलबाट हिँड्नु, यस्तो दामी पेन्टिङ हुँदो रहेछ। मान्छेहरू फर्किन धमाधम
दुईहरू चाहिँ पुरानो पुरा
है। दाजु त्यो माथिको डाँडो त खुइलिएछ नि, के हो भन, पहिले जस्तो छैन त भरि। तिनी भर्खर पनि आएको हो, अहिले त इक्जाम दिनुभन्दा अगाडि त्यही 3-4 महिना अगाडि नै आएको हो। तर त्योभन्दा अगाडि त डाँडातिर चाहिँ गएको थिइनँ मामाहरूसित, कति 4-5 वर्ष अगाडि आएको त डाँडातिर चाहिँ। यहाँ चाहिँ दाउरा चाहिँ उता आएर घरतिर अन्त्येष्टिको लागि चाहिँ उता दाउरा चाहिँ लानु हुँदैछ। बाबाहरू चाहिँ सुतिराख्नु भएको छ। अब शिवरात्रि आउँदैछ, त्यही भएर होला। त्यहाँ मङ्की त पुरै अन्त तारमा चाहिँ पिङ खेलिरहेको छ।
के त्यस्तो खाना
ल ल यसले चकचक गरेको ल।
फोन लाग्दैन नि फेरि। ए बाँदर त बिजनेस गरिदिन्छ नि फेरि।
हो र।
फोन लगेपछि केही कुरा दिनु पऱ्यो खान, होइन र बिताइदिन्छ।
ए
बन्द छ बन्द छ, बन्द छ उता उता।
बन्द हो।
मिल्दैन रहेछ त आउनु।
यो बाँदरले आएर डिस्टर्ब गर्छ, परेवाहरू खेद्ने र गर्ने काम गर्दो रहेछ।
यहाँले परेवा चाहिँ खाँदैन के अरे? परेवा चाहिँ खाँदैन के अरे बाँदरहरू?
भेटाउनु पनि पऱ्यो होला नि खाना।
लग्दैला है आउँदैन।
मोबाइल बोकेर हिँड्दा पनि भेट लाउँदैन।
होइन, मलाई बाँदरदेखि डर लाग्छ यार। एउटा आले हान्यो भने त सब ल्याएर हान्छ होला नि त नि।
खै।
सबले हान्यो भने त मार्छ त।
कति मजाले बसेको क्या यहाँ। यहाँ पनि सरहरू आएर बसिरहनु भएको छ। अब हामी चाहिँ यतै सरहरूसित गफ गर्दै बस्दैछौँ। के बोलेको?
उता उता कन्याएर आएको थियो मस्तले। ऊ यहाँ आउँछ भने त्यत्तिकै कमेडी हुन्छ।
उहाँ सर माथिबाट रमेश हेरिरह्यो।
सिकार गरिदियो होला क्या त चाहिँ।
ए।
माथि चढेर अर्को आयो।
बस्ने ठाउँ यिनीहरूलाई बस्ने ठाउँ नि हो है क्या हो त्यो चाहिँ? के हुन्थ्यो?
चिल पारामा होला।
अर्को पनि गयो। ए म धरहरा चढ्यो अन्त। ल लडाइँ।
ल ओइ ओइ त्यो फुचु झरेर को आयो? डराएर झरेर।
गोरु पनि रहेछन् पुरै खुल्ला त्यता पनि छ होइन। हामी चाहिँ फर्किसक्यौँ। पुरै शिवरात्रिको लागि चाहिँ तयारी हुँदै रहेछ। 100मा 3 जोडी आयो है। पुरी खान आइसकेछौँ। गाडीमा सुत्दै मिलाएर चेक गरौँ है त काठमाडौँको पानीपुरी कस्तो हुन्छ।
के गियर
पानीपुरी आइसक्यो। ए के भयो? चढाम गयो। लाफिङ अरे के हो यस्तो यो लाफिङ भने? यो चाहिँ लाफिङ अरे, तर मलाई चाहिँ मिठो लागेन। फर्स्ट टाइम भएर होला। सब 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 हालेर झोलसोल हुँदो रहेछ। के को हो यो? फर्स्ट टाइम मलाई केही मिठो लाग्दैन। पानीपुरीले चक्लेट खाउन्जेल बनायो। डिपार्टमेन्टमा गएर चक्लेट दाइ चाहिँ केस काट्नु खोज्नु हुँदैछ। कुन कट काट्ने अरे?
मुलेट नहान्ने यति हान्ने।
यो त खै गोली कट राख्ने कोही।
त्यो मुलेट हो। यहाँ हान्ने टक्क।
ठिक छ। दाइको चाहिँ केस काट्न आएको हो। पुरै हिरो हुनुभएछ है तपाईँ त। कति लिँदो रहेछ केस काटेको?
150।
150? अनि त्यो भाइहरूले त 250 दिइरहेको थियो त।
कसले?
त्यो अघि सिम्पल काट्ने एउटा भाइले।
त्यो
त्यो एउटा मान्छेले त नि होइन 1250 तिरेर त।
त्यसले के के गरौँ त, फेसियलहरू गरौँ भने
म त छक्क।
दारी काटौँ, फेसियल गराउनु लागिहाल्छ मलाई।
त्यो अरूले पनि 200 150 त। फोटोको लागि चाहिँ बदाम भुट्दैछु यहाँ भटमास। अब त्यहाँनिर काटकुट पारेर, काटकुट, प्याज, बन्दा, त्यसपछि टमाटर चाहिँ काटिसकेँ होइन। यहाँ खुर्सानी पनि, त्यसपछि यहाँ काट्दैछ, यहाँ आलु पाक्दैछ। आमा, कति मिठो। ओ भाइ, कस्तो रहेछ? मिठो छ? ल ठिक छ।
जा भाइ, अर्को पनि चम्चा।
ए बाहिर बनाउने भन्दा त मिठो छ।
हुन्छ अर्को भाषा।
त धेरै छ त है। आहा, कहाँ खेल्न जाने अरे? केटाहरू छैन नि त, ती केटाहरू पनि खेल्छ नि।
मसँग चाहिँ होइन।
कोसँग त? यहाँबाटको चाहिँ भ्यू चाहिँ यस्तरी देखिन्छ, यस्तो देखिन्छ होइन। गमलामा फुल छ है।